२०७८ साल मङ्सिर 16 गते बिहीबार, तदनुसार २ डिसेम्बर सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थितः पिता स्वत्थ समिच्च सिन्धु जनितः चापोथ मीनाधिप सूर्यन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मंगल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अंगिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई आजको राशिफलको यो नयाँ अङ्कमा म पुनः स्वागत गर्दछु। आज मङ्सिर 16 गते, तदनुसार २ डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुल देवता वा पितृदेवता अथवा भगवान विष्णु। शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5, 9 र अशुभ अङ्क 4 र 7 हुने गर्दछ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो भने मैले यस राशिफलमा राशि पछि बताइएको शुभ र अशुभ पक्ष केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफूल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसार मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज स्वाति नक्षत्र परेको दिन हो।
यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव, साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजा आजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशि मध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल मङ्सिर 16 गते बिहीबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 2 तारिक, साके 1943, नेपाल सम्बत 1142, कछलागा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज श्री गुरु प्रदोष व्रत, शत्रु रोग र मुद्दा मामिला निवारणका निमित्त गुरु प्रदोष व्रत लिने गरिन्छ। श्री पशुपतिनाथ, हलेसी महादेव लगायत विभिन्न शिवालय र त्रिवेणीहरूमा बाला चतुर्दशी मेला। आजको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न, शिवपास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने दिन, द्रव्य प्रयोग वा लगानी गर्ने दिन, घर छाउने वा ढलान गर्ने दिन, डेरा सर्ने, बसाई सर्ने, दैलो राख्ने अर्थात् द्वार चक्रको र कलश चक्रको मुहुर्त जोडेको दिन। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष त्रयोदशी तिथि साँझ 6:21 सम्म, त्यसपछि चतुर्दशी तिथि, स्वाति नक्षत्र दिउँसो 3:02 सम्म, त्यसपछि विशाखा नक्षत्र, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग दिउँसो 4:22 सम्म, त्यसपछि अतिगण्ड योग, सुरुमा गरकरण बिहान 7:22 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:21 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास पाताल लोकमा। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, साँझ 6:21 सम्म, त्यसपछि पश्चिम, बारसुल दक्षिण दिशामा। बाण पञ्चक मध्ये रोगबाण बेलुका 7:18 पछि कालराहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:39 सूर्यास्त साँझ 5:06, चन्द्रास्त दिउँसो 3:21, चन्द्रोदय मध्यरात्रिपछि 3:58। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट 3:39देखि बिहान 9:21 भित्र जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट, बिहान 9:21देखि दिउँसो 3:02 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट, दिउँसो 3:02देखि राति 8:40 भित्र जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट, राति 8:40देखि मध्यरात्रिपछि 2:18 भित्र जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट, मध्यरात्रिपछि 2:18देखि भोलि बिहान 7:56 भित्र जन्मिएका बालबालिकाको नाम ते अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:11 देखि 2:29 सम्म, यमघण्टा बिहान 6:39 देखि 7:57 सम्म, गोलिककाल बिहान 9:16 देखि 10:34 सम्म, कालबार बेला दिउँसो 2:29 देखि 3:48 सम्म, रोगबार बेला बिहान 7:57 देखि 9:16 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:32 देखि 12:13 सम्म, शुभबार बेलाको साँझ 3:48 देखि 6:48 सम्म, लाभबार बेलाको दिउँसो 11:53 देखि 1:11 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको यात्रा तथा साँझ 6:21 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बाला चतुर्दशी, सदबीज छर्ने दिन, बाला चर्हे पूजा, विश्व अपाङ्गता दिवस। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ।
यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र मंगल, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा सूर्य, बुध र केतु, तेस्रो भावमा धनु राशिमा शुक्र, चतुर्थ भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा बृहस्पति र चन्द्रमाको अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट।
मेष राशि,
कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र राम रमाइलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कलात्मक कार्यहरू जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्र सम्बद्ध काम, डेकोरेसन, ड्रेस डिजाइनिङ, मनोरञ्जनका सामग्री, वैवाहिक परामर्श आदि तपाईको व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा घरायसी वातावरणप्रति चिन्ता बढ्ने परिस्थिति छ। पति पत्नी वा परिवारका सदस्यहरूसँग मतभेद बढ्ने सम्भावना भएकाले आज घरमा सम्पर्क गरी परिस्थिति बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, संगीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत टुप्पी कसेर मेहनत गर्ने समय छ, लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति समेत बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। छैठौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाईको व्यवसायमा राम्रै देखिन्छ, तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। जागिरीहरूका निमित्त आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विश्वस्त व्यक्तिले बाचा पूरा नगर्नाले खिन्नता बढ्नेछ। मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि विवाद र झैझगडामा संलग्न हुनुपर्नेछ। राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। सचेत र सावधान भएर काम धन्दा गर्नुहोला। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाई चढाई गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ। बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। विद्यार्थीहरूका लागि झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ, तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलवाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः स्वास्थ्यका देवता धन्वन्तरी देवको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बुद्धि ख्याएर गरिने क्रियाकलापका माध्यमबाट धन र प्रतिष्ठा कमाउन सकिने दिन हो। मन सृजनशील रहनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ समेत पाउन सकिनेछ। सन्तान, अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्यमी र लगनशील व्यक्तिले फाइदा बटुल्ने समय हो। सेवामूलक कामबाट पनि धेर थोर धन लाभ हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययनका विषयवस्तु प्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्, सोचेको रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि लाभदायक यात्राको योग छ। यद्यपि बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापार बट्टाको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। परदेशमा हुनुहुन्छ भने आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने संकेत छ। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक काम धन्दामा समेत निकै खट्नुपर्ने देखिन्छ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। सुख भावको चान्द्र यात्राका कारण हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढेमा मात्र फाइदा निकाल्न सकिनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा बिग्रेको काम पनि बन्न सक्छ। परिवारजनमा आत्मीयता बढ्नेछ। मातृधनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य फाइदा नै होला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। काममा मातापिता वा सिनियर स्टाफको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ।
आयको बाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा केही हदमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कतिपय आर्थिक समस्या संचार सम्पर्कबाट नै हल गर्न सकिने दिन छ। संचार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङ नै व्यवसाय हुनेले राम्रो फाइदा गर्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक रोजगारीको कुरा गर्दा मेहनत र कर्मठताले काम धन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कमाई व्यवस्थापन गर्ने राम्रो अवसर मिल्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै बोलीका माध्यमबाट धन र मान कमाउन सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नचिताएको धन पनि हातमा आइपुग्न सक्छ। जागिरेहरूका निमित्त कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा एक्लै घोरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहंकारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आर्थिक क्रियाकलापमा सोचेको फाइदा लिन सकिँदैन। बजेटको चाँजो पाँजो मिलाउन हम्मे हम्मे पर्न सक्छ। प्रशंसकहरूले पनि आलोचना गर्ने परिबन्ध बन्नेछ। मान सम्मानमा आघात पर्ने समय छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिने दिन हो। त्यसैले सहयोगीहरूको समेत साथ नपाउनाले अप्ठ्यारोमा परिनेछ। सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता आइपर्नेछ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक पहिरन र सरसफाईमा ध्यान पुर्याउने समय मिल्ने छैन, तर निराश भइहाल्नु पर्दैन। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्यतया सफलता आर्जन गर्न सकिने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैं लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। सम्बन्धमा राम्रो होस् भने आफूलाई व्यवहारिक र लचिलो बनाउने प्रयास गर्नुपर्छ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्न सकिनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो, तर कुरा काट्ने र खिसीटिरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो।
व्यावसायिक जीवनको कुरा गर्दा गजबले कमाउन सकिने र घर परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख आदिका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीय जन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि टाढा रहेका आफन्त वा साथीभाइसित सम्बन्ध सम्पर्क हुने समय हो। सुरुमा खर्च लागे पनि फाइदा हुने काम प्राप्त हुनेछ, तर हरेक काममा चुनौती र व्यवधानको सामना गर्नुपर्ने हुन्छ। परदेशको यात्रा हुन सक्छ, त्यस्तै बाध्यता र करकापमा परेर घर बाहिर जानुपर्ने हुन्छ। यात्राका क्रममा स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुन्छ। एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती र संघर्षका बीचमा स्वाभिमानको रक्षा गर्न सकिनेछ। बाह्रौं भावमा चन्द्र गोचर देखिन्छ, त्यसैले अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या निम्त्याउन सक्छ। व्यापारी वा व्यवसायका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारे पनि देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज विधि कानून र अनुशासनको पालना गर्नै पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रंगी बिरंगी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि प्रतिष्ठित बन्ने मौका छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा विजयी भइनेछ। दैनिकी तथा व्यापार व्यवसायबाट राम्रो परिणाम पाइने समय हो। साझेदारीको काम र बिक्री बट्टाबाट लाभ हुनेछ र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबार वा स्थिर धनमा लगानी बढाउन सकिनेछ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पर्ने समय हो। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले ठूला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। घुमघाम र मनोरञ्जनको मौका मिल्ने वा योजना बन्ने समय छ। प्रतियोगी र प्रतिस्पर्धी कमजोर भएको दिन हो। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो।
प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पार्न सक्नुहुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठूलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। घरायसी सम्बन्ध सुदृढ बन्नेछ। दशौं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। नयाँ योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहनेछ। व्यापार बट्टाको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। जागिरेहरूका निमित्त दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने महत्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश बन्न सक्नुहुन्छ। जुवातास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा विचार गर्नुपर्ने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै व्यावहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका जुट्ने दिन हो। परिश्रम गर्ने छात्र छात्राले अझ राम्रो परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज वास्तुदेवको मन्त्र ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने राम्रो दिन छ। आज धार्मिक सामाजिक काममा खट्नुपर्ने समय हो, जसबाट सम्मान र प्रतिष्ठा बढ्न सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल मिल्नेछ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। नौ भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहने हुँदा कुनै फाइदाजनक काम बन्न सक्छ। आम्दानी पनि राम्रै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्य कर्ममा लगाउँदा भाग्य बदलिन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुनुपर्ने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि महत्वाकांक्षा जाग्ने दिन छ। विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। मान्यजन र विशिष्ट व्यक्तिको प्रशंसा बटुल्न सकिनेछ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्।
तर स्वास्थ्य स्थितिमा सामान्य कसर देखिन सक्छ। आज बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बसेको राम्रो हुन्छ। व्यावसायिक काममा खर्च बढाउनु परे पनि बेफाइदा हुने छैन। अरूका काममा समेत केही महत्वपूर्ण समय बित्न सक्छ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिने दिन हो। चुनौतीहरू पन्छ्याउँदै अवसर हात पार्न सकिनेछ। जुनसुकै काममा गोपनीयता कायम राख्नुपर्छ, अनि मात्र हाँके ताकेका काममा फाइदा उठाउन सकिनेछ र आश मारेको काम समेत बन्नाले अन्ततः उत्साह जाग्ने दिन छ। अष्टम भावमा चन्द्रगोचर देखिन्छ। त्यसैले बेकारको चिन्ता र अनावश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनु भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि खनिज पदार्थ र पुरातात्विक चिजबीजमा राम्रो मुनाफा हुन सक्छ, तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नियम कानूनसँग असंगत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहंकारलाई दबाउनुहोला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौं। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, उत्तरदायित्व र कर्तव्य बोध गर्नुपर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र धार्मिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको यो अङ्क समाप्त हुन्छ। त्यसभन्दा अघि मौसम सम्बन्धी सामान्य विवरण प्रस्तुत गर्दैछु। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्रायः सबै हिस्सामा कतै सामान्य त कतै पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। साथै सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशको पहाडी भूभागका केही स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षा हुन सक्ने र उक्त प्रान्तका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको देखिन्छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान गर्न सकिन्छ। मौसमको यो विवरणका साथमा अब म कृष्ण प्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।